भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रमा भारी वर्षा र तीव्र हावाहुरीका कारण आश्रय लिएको संरचना अचानक ढल्दा 3 बालबालिका सहित कम्तीमा 6 जनाको मृत्यु भएको छ। घटनामा एक दर्जनभन्दा बढी व्यक्ति घाइते भएका स्थानीय प्रहरीले जनाएको छ। मंगलबार साँझ सांगली जिल्लामा घटना भएको हो। स्थानीय धार्मिक पर्वका अवसरमा मन्दिर दर्शन तथा तीर्थयात्रामा पुगेका करिब 350 भक्तजन मौसम बिग्रिएपछि ज्यान जोगाउन निर्माणाधीन संरचनाभित्र आश्रय लिन पुगेका थिए। सोही क्रममा तीव्र हावासहित आएको वर्षाका कारण टिनको छाना र पर्खाल भत्किँदा ठूलो दुर्घटना भएको बताइएको छ। घटनापछि उद्धार टोलीले 6 जनाको शव फेला पारेको छ भने घाइतेहरूलाई नजिकैका अस्पतालमा उपचारका लागि लगिएको छ। उद्धार कार्य सम्पन्न भइसकेको प्रहरीले जनाएको छ। यो घटना भारतमा पछिल्लो समय भएको मौसमी विपद सम्बन्धी गम्भीर दुर्घटनामध्ये एक मानिएको छ।